शिशिरको फोटो हानिदिनु पर्यो आज। ला ला के गर्न नसक्ने भइसक्यो यार। प्रतिमाले पठाउनु भएको यो सामान हो। कसम यार प्यारीहरू, वाउ। औषधि खाए भएन। नमस्ते, good morning, welcome back to my new video. अनि आजको भ्लगमा सबैजनालाई स्वागत छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि सामान आएको छ अरे कि यता सामान आएको छ अरे, अनि के पठाएको छ थाहा छैन। Thank you so much. Pay गरिसक्यो हो? ल thank you. यस्तो दुःख गर्नु पर्दैन हौ। के आएछ मम्मी? म त नम्बर पनि चेन्ज गर्छु, लोकेसन पनि, घर पनि बेचौँ यार मम्मी।
किन? म खान्छु नि केक, म खान्छु नि, म लान्छु नि, म घट्छु अनि तेरो कपडाभरि म लान्छु।
यो गिफ्ट मात्र आउँछ यार, गिफ्ट मात्र पठाउनुहुन्छ होइन कि? म आफै थाकिसकेँ यार यो गिफ्ट देखेर प्यारी।
आहा, म त थाकेको छु,
त
मलाई धेरै खुसी लाग्छ।
खुसी लाग्छ भनेर हुन्छ, अरूको कस्तो साह्रो खाएको खाइसक्यो।
त्यही किरा परेर मर्ने हो हामी भोलि। केक खाइ खाइ यहाँ बुङ्गर जस्तो हुन्छ। कतिखेर साँझ हुने हो त? म कतिखेर खाने हो, कतिखेर रात पर्ने हो?
तपाईँलाई त जहिले रात पर्छ त थाहा छैन।
कति छिटो आज दिन कति अलि साँझ आयो हुन्थ्यो नि, अहिले आइरहेछ त, मलाई अहिले खान मन लागिहाल्यो।
अहिले खान मन लाग्यो के भन्नुहुन्छ?
यो फुल र केक चाहिँ खिमनजीले पठाउनु भएको रहेछ। Thank you so much sir पठाउनु भएकोमा।
चाहिँ निस्किन आँटेको गाइस, 1,50,000 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा thank you. ओइ कुन चाहिँ के भएको? ला मैले त बिलबुक पनि ल्याउन बिर्सेछु।
के चाहियो भन्नु?
मलाई ट्याटो हान्नु पऱ्यो के?
आउनु।
के गर्दैछ? ट्याटो हान्दैछ?
टेम्पोररी ट्याटु।
त्यहाँबाट ट्याटो पनि हान्न मिल्छ?
अँ, प्र्याङ्क हानिदिनु त।
सन्चै छौ? प्र्याङ्क त हानिदिने यार।
हेलो हेलो,
म दुब्लाएछ ए मोटाएछ तिमी।
मोटा देख मान्यो।
कति हेलो हाई हो र, बवाल रहेछ केटाहरू, ट्याटो हान्न आएर रहेछ।
केटाहरू चाहिँ प्युठानको है फेरि, यहाँको होइन, त्यही भएर।
म पनि हान्नु भनेको क्या, म पनि ट्याटो हान्न आएको। शिशिरको फोटो हानिदिनु पऱ्यो आज।
ओके ओके, लाउनु भएको छ है केटाहरूले। यही बेला फेरि ट्याटु हान्न आएको टाइममा इन्जोय गरिरहेछन्।
ट्याक्कै। प्युठानदेखि है हामीहरू चाहिँ।
हाम्रो लेडी भ्लगरबाट फोटो खिच्दैछन् है हाम्रो प्युठानका गाइजहरू। ए स्कल ट्याटु है।
ए शिशिरको
ल हाम्रो स्टुडेन्ट भाइहरू
लाज पो लाग्दो रहेछ हौ, लाज लाग्दो रहेछ यार।
किन लजाउनु त?
माया छ है प्युठानदेखि।
ओके, आउँदै गर, माया गर्दै गर है। स्कल ट्याटु, भिङ्ग्रेल चोक, घोराइदाङ है त।
सबैजना आइदिनु होला। ल ट्याटु। यो ड्रेस चाहिँ मलाई अनिता सिसले पठाउनु भएको, अनिता दिदीले पठाउनु भएको। अनि आज चाहिँ पठाइदिनु भएको ड्रेस लगाइरहेको छु। अनि यो फ्लावर चाहिँ हाम्रो जिएसटी फ्यामिलीबाट दिदीहरूले पठाउनु भएको हो। अनि thank you so much, thank you so much. Wow, एकदमै धेरै माया गरिदिनु भएको छ मेरो जिएसटी फ्यामिलीको सिस्टरहरू। Thank you so much, thank you so much. के भनौँ, शब्दै निस्किरहेको छैन क्या, रुनु मन लागिरहेछ। अन्त यो पनि मेरो फेभरेट केक हो। Thank you so much. Mummy आउनु, मेरो फ्यामिली पुरै आत्तिरहेछ केक खानुलाई।
दुई दिनसम्म नाच्थेन त।
दुई दिन भइसक्यो म बिराम भएर हेर्नु न कस्तो भएको छ आँखा, आँखा कस्तो भइरहेछ। अनि यो केक लगाएर फट कपडा लगाएर फोटो खिच्छु भनेको बिराम भएर म सक्नै नसक्ने अवस्था भइसक्यो। मेरो फ्यामिली पुरै आत्तिसक्यो। अनि के गर्नु होस्। ह्याप्पी 1,50,000 सब्सक्राइबर्स गाइज। के को यो?
केरा।
यो सुकाइदिनु ल, यो नफालिदिनु ल, कस्तो राम्रो छ। आउनु मम्मी, 1,50,000 सब।
अनि आफू नि त खाने त।
ल तपाईँ खाने कि, तपाईँ खाने के?
अनि आइतैले हो कि? अनि मैले त तेरो हो त, अनि जन्माउने त मै हो।
तपाईँ जन्माउने को हो? जन्माउने को? अनि
अनि
के रे यसको नाम? खानु केक त के, कुन केक हो?
त सुरुङ नखन्टो, यहाँ त केकलाई त सुरुङ जस्तो बनाउनु लाग्यो।
मैले तलबाट मात्र खाएँ।
मेरो छोरीलाई माया गर्ने नानी बाबुहरूलाई thank you.
मैले त खाएँ भन्नु।
मैले त खाएँ खाएँ ल।
तिनटा करेन्ट चाउचाउ, छवटा अन्डा।
कस्तो मिठो नि मम्मी, कुन केक रहेछ क्या यो यस्तो मिठो?
यो लाली गुराँस केक।
लालीगुराँस केक हो। मिलोना सिसले पठाउनु भएको रहेछ। यो के रहेछ? केमा राख्नु, केमा झुन्डाउनु, के छ यहाँ?
धेरै धेरै धन्यवाद मेरो साथीलाई, अझै धेरै माया गर्नुहोला। खै के छ यार यो त, अब म आउन आएको थियो फेसन ग्यालरी लोकेसन सजिलो भयो।
ए मान्छेहरूलाई मेरो लोकेसन नदिउँ भनेको।
हिजो चाहिँ भ्लग मैले यत्तिकै इन गरिहालेँ होइन, केही नबोलेरै। अनि आज चाहिँ भर्खरै उठ्दैछु, अनि उठ्ने बित्तिकै हेर्नु न तुलसीपुर जान पर्ने भयो सामान लिनुलाई। अनि त्यही भएर म चाहिँ तुलसीपुर जान लागेको कि प्रतिमा दिदी, कमला दिदी अनि त्यसपछि पोमोसिसले पठाएको सामान चाहिँ लिन जानुपर्ने भयो कि। अनि त्यही भएर म चाहिँ जान लागेको। गाडी चाहिँ यहीँ छोड्ने भनेको त उतै लगेछ क्या, त्यही भएर चाहिँ निस्किरहेछु म।
यस्तो फ्रेस हावा खान पाइन्छ बिहान बिहान होइन? हेर्नुभयो यहाँ बाटो बवाल छ, एक्लै हिँडिरहेको छु क्या। हत्तेरिका के साह्रो जाडो यार, अँगालो हालेर पुरै मोज हान्ने जस्तो मौसम छ। मेरो फेभरेट जङ्गल यही हो प्यारीहरू, मेरो फेभरेट रोड क्या, मेरो बेस्ट रोड। होसै पाइरहेको छैन यार। ला ला लड्यो खाल्डोमा उठिरह, आउनु न यहाँ, उठाउनु है। उठाउनै सक्दिनँ र म त गाह्रो पर्छ क्या, कस्तो गाह्रो पर्छ। एकछिन ल उठा राखिदिन्छु। ल हिँड्दैछ, बेजर भयो यार। लाज लाग्यो यार मान्छेहरूको अगाडि झन् बेजर लाग्यो यार। गाइस म चाहिँ तुलसीपुरमा छु होइन, अनि अटो भिलेज कहाँ छ त्यो पनि थाहा छैन मलाई। के तुलसीपुरको बजार यही हो प्यारीहरू। अटो भिलेज कता हो?
यो सिधा पार अगाडि गएर त्यो अगाडि एउटा टर्न पुल छ, त्यो साइडबाट सिधै जानु।
अझै अगाडि हो?
यो बस गएकोबाट जाँदा पनि भेट्छ।
ए भाइ अटो भिलेज कहाँनिर हो?
अटो भिलेज त यहाँबाट तल जानु, यता तल जाने बाटो छ, त्यहाँ गएपछि सोधेपछि भन्नु।
ऊ यहाँदेखि सिधै तल जानुपर्छ। ऊ यहाँदेखि सिधै तल जानु अनि कच्ची बाटो आउँछ अनि त्यहाँ।
यहाँदेखि सिधै।
बाटो सिधै जानु।
Thank you. कहाँको अटो भिलेज रहेछ? आम्बो, अटो भिलेज कता अङ्कल?
हजुर, यहाँ सिधै जानुहोस्, तल गएपछि।
अटो भिलेज कता हो? कता गल्ली गल्ली छिरेछु रे भाइ। अटो भिलेज कता हो? कस्तो बाटोमा ल्याइदिएछ म अङ्कल। बाटो कस्तो छ यार, हिलै हिला छ यार गाइस, डर लाग्दो यार, गाड्दै छ यार, पानी नै पानी छ यार गाइस। ल ढुक्क ढुक्क, अब यहाँ कति खुबिलो हुने हो। यहाँ म लड्यो भने चाहिँ कसले उठाउँछ यार? फेरि यहाँ पानी बसेको।
फोन गरिसक्यो यार, उठाउँदैन यार। यही गाडी हो सामान आएको।
किन आउनु झोला हो एउटा
हजुर जेब्रामा छ, जेब्रामा छ क्या, हेरिदिनु त एकचोटि।
लिएर यो झोलाहरू बोलाउने
केमा बाँडौँ त अब बाँड।
अब ठिक छ।
हो
ए
फोन नम्बर लिएर दिएको थिएँ नि ल है।
कस्तो धेरै घुमेँ नि म, कम हिँडेँ।
सोध्नु पऱ्यो अरू ग्यारेज कहाँ छ थाहा भएन म त्यो
अनि तपाईँले फोनै उठाउनु भएन के? डोरी सोरी छैन? डोरी छ भने दिनु न, बाइकमा बाँध्ने चिजै छैन क्या। त्यो त कहाँ हो, बाइकमा बाँध्नु पऱ्यो नि। ऊ त्यहाँ यहाँ त बाँध्नै पर्यो।
के भन्छ।
डोरी छ यता, बाटो राम्रो छ दाइ। अँ कहाँ यता बनाउनु लाग्थेँ। Thank you so much, धन्यवाद। पैसा पर्छ? आ फेरि लड्यो खाल्डोमा, यस्तो साह्रोसँग जाकियो। उठाइदियो दाइले। हेलो हेलो, सन्चै हुनुहुन्छ प्यारीहरू? म चाहिँ अब निस्किन आँटेको।
राइदै गर्न नसक्ने भइसक्यो यार, ढाड दुखेर। झन् अघि दुईचोटि लडेँ। यस्तो खाल्डोमा यार पानी नै पानी, लास्टै गाह्रो भयो। अनि यहाँ बसेँ होइन, अनि ऊ त्यहाँ पारी खेत रहेछ क्या, मेरो पारी हेर्दैछु क्या। अनि मेरो अगाडि आएर चक्का फर्काएर मुट्छ यार, हाँसो उठ्यो मलाई चाहिँ। के देखाउनु तपाईँहरूलाई, हेर्ने हो र प्यारीहरू। तर खोलामा हो क्या, हाँस्दा हाँस्दा मलाई हाँसो उठेर क्रिम पोखेर यस्तो भएछ। यत्रो क्रिम पोखेर्दाखेरि मैले के हेरेँ यार, कति बेला पोखेँ कि मेरो यत्रो क्रिम। हेर्नु नि यहाँ सबै लाउँछु, सेतै पार्छु अनुहारमा, हाततिर पनि डल्छु। मान्छे मलाई हेऱ्यो भने त मेरो क्रिम पोखेर छ्या, मलाई हेर्दै हाँस्न थत लत्तै बस्छ। किन बटन नलाएको?
एकदमै टाउको दुखिरहेछ क्या, एकदमै गाह्रो भइरहेछ, चक्कर लगाइरहेछ है। बिहानदेखि केही खाएको छैन नि त मैले, त्यही भएर क्या एकदमै गाह्रो भएको अवस्था भनौँ न। फाइनली म घर आइपुगेँ। ल एकछिनमा भेटौँ है। यो खोलिदिनु है, म लास्ट टाउको दुख्यो, मर्नु लाग्यो,
के भयो तेरो टाउको दुख्यो?
लास्टै टाउको दुख्यो।
भर्खर घर आइपुगेँ। यो सामान चाहिँ प्रतिमा दिदी र कमला सिसले पठाउनु भएको रे। मम्मीलाई चाहिँ एक्साइटेड भइसक्यो रे खोल्नुलाई।
तँलाई के भयो? म गौतम बुद्ध हौँ कि?
खोल्नु खोल्नु खोल्नु। यो लाइट पनि पठाउनु भएको छ, यो ब्याकअप पनि पठाउनु भएको रहेछ सिस्टरहरूले मलाई।
उस्तै यता खोल, यता
कमला सिस र प्रतिमा सिसको हो के, प्रतिमा दिदीको यो सामान हो, प्रतिमा दिदीले पठाउनु भएको यो सामान हो।
आमामामा, तरकारी के खान्छ हौ? के छ यसमा ल भन,
मलाई के थाहा त नि, हेरौँ न।
बास्ना सुङ न।
खै म सुँगेर भनिदिइहाल्छु।
माछा मलाई थाहा छ,
कति राम्रो रहेछ।
हङकङको माछा।
आमामामा,
हङकङको माछा कस्तो स्पेसल माछा हो के यो हङकङको।
सित्रा माछा हो क्या नि?
कस्तो राम्रो नि।
तपाईँलाई के
खै ल्याउनु त।
कसम यति मन।
यहाँ हङकङबाट आएको सामान हो। ए कमलाले तामाङ ड्रेस पठाएको, मलाई कस्तो मनपर्छ तामाङ ड्रेस।
नेपाल।
तामाङ ड्रेस बबाल छ यार प्यारीहरू। वाउ, आमा मेरो फेभरेट कलर रहेछ नि। एक बेला के कस्तो भुट चढेको थियो, तामाङ ड्रेस किन्छु भनेर भुट चढेको थियो के एकचोटि, पहिल्यै हो क्या।
केमा ल्याउनु हो?
पुरिङ आऊ।
आउलै।
पुरिङ त्यो पुरिङ।
सँगङ पुरिङ। ब्याग।
फ्याङ कन्ट्राङ।
वाउ, ब्याग पो रहेछ नि।
फ्याङ कन्ट्राङ।
आमामामामा, wow, thank you so.
Expensive bag हो है माया। अरू मान्छेलाई थाहा हुन्छ, ब्रान्ड थाहा हुनेहरूलाई।
है नानीहरू खुसी त भइहाल्छ नि अब, खुसी त भइहाल्छ नि अब पठाइदिएपछि।
खुसी हुनु न, खुसी हुनु न।
यति राम्रो छोरी पहुँचाउनु आउनु भएको छ, हामीलाई खुसी दिनुभएको छ।
धन्यवाद नानीहरूलाई धन्यवाद धेरै धेरै, बाँचिराख्नु।
त्यही भएर हजुरलाई पठाइदिएको। यतिको हुन्छ होला नि आमा, अब ठिक हुन्छ होला।
यति।
हजुरले हामीलाई हजुरको छोरी दिनुभएको छ, त्यही खुसी छौँ हामी।
हात यस्तो भइदियो, आम्बो, इची इची भइदियो मेरो हात। जिउभरि यस्तो बिजोग भएको, यस्तो बिजोग भएको क्या, जिउभरि ढाडैभरि। के भएको प्यारीहरू यस्तो बिजोग थट। ओहो, त्यति बेलै म अनबक्सिङ गरेर देखाउँथेँ कि, तर म बिराम भइदिएँ कि झ्याप्प एलर्जी भएर म सहनै नसक्ने भएर हस्पिटल कुद्नु पर्यो। मलाई जिउ चिलाएर मुटुले थाम्नै नसक्ने गरी चिलायो क्या। अनि त्यसपछि हस्पिटल गएँ, अनि औषधि खाएँ, भएन सुरुमा, अनि सुई लाएँ, अनि त्यसपछि भयो। अनि अनबक्सिङ गर्ने हालतमा अहिले अलिकति छैन, किनभने प्रतिमा सिसले के के पठाउनु भएको छ भने म अहिले भनिदिन्छु। चारवटा बडीकन पठाउनु भएको छ, अनि त्यसपछि ब्याग पठाउनु भएको छ, सिद्रा माछा मम्मीलाई दुईवटा टी सर्ट, अनि त्यसपछि इयरिङहरू पनि पठाउनु भएको छ। अनि हाम्रो कमला सिसले चाहिँ तामाङ ड्रेसको फुल सेट, नाक कानमा लाउनेदेखि लिएर घाँटीमा लाउनेदेखि लिएर सबै सेट पठाउनु भएको छ। अनि दुईवटा लाइट पठाउनु भएको छ, कस्तो क्युट छ ब्याकअप होइन, एकदमै राम्रो लाग्यो। Thank you so much यति धेरै माया गरेर पठाउनु भयो। अनि अन्टा सिस र जिन्ता सिसलाई पनि thank you so much, bodycon र जम्पसुट पठाउनु भएको थियो उहाँहरूले, एकदमै राम्रो छ। तपाईँहरूले फर you पेजमा लाइभमा देखाउँदाखेरि देखिसक्नुभयो होला। Thank you so much सबैजनालाई। अनि यस्तो धेरै गिफ्ट चाहिँ नपठाउनु भन्छु, नपठाउनु भन्छु, के साह्रो यति धेरै नपठाउनु, नपठाउनु, पठाउँदै नपठाउनु प्यारीहरू। र अहिले चाहिँ मेरो एउटा नयाँ काम चल्दैछ, त्यही भएर म एकदमै बिजी भएको कारणले भ्लग कन्टिन्यू गर्न सकिरहेको छैन। मेरो काम बिस्तारै आउँदैछ, नयाँ न्यू कुराहरू मैले अब तपाईँहरूलाई नयाँ काम गर्दैछ। तपाईँहरूको प्यारीको फर्स्ट एक्सपिरियन्स हो, के होला गेस गरेर बस्नु होला। र गुड न्युज आउँदैछ तपाईँहरूको माझमा। र एसटिभीको इभेन्ट पनि जुन 20 असारको 6 गते हाम्रो दाङमा हुँदैछ। पूर्ण राई अनि दाजुभाइ र साइको ऱ्यापर, मेरो फेभरेट ऱ्यापर आउँदै हुनुहुन्छ र म पनि सायद जान्छु होला र भेट्नुपर्छ प्यारीहरू, म पनि जान्छु नै, जान्छु नै, सायद भन्ने नि जान्छु नै। र सबैजना आउनु होला, दाङमा को को हुनुहुन्छ सबैजना आउनु होला, इन्जोय गर्नुपर्छ। र अब यसपछिको भ्लगहरू आउँदै गर्छ प्यारीहरू। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Thank you so much, love you all cuties, bye bye, take care, be happy.